अब ह्याकुलो पकाउने कार्यक्रम छ मेरो चाहिँ यहाँ। ह्याकुलो, त्यसपछि यो गर्दनको मासु हो। बोकाको छालाको गर्दन चाहिँ यस्तो बाक्लो बाक्लो थियो, गर्दनको छाला चाहिँ यस्तो बाक्लो बाक्लो, एकदमै बाक्लो यत्रो रहेछ। 3 वर्षको बोको पकाउनु पर्ने छाँट।
उमेर अब पुरा 65।
रातभरि मासु पकाउँदै हो साथी, मासु। अब यो दिउँसो भन्दा नि राति ठिक लाग्यो मासु पकाउन चाहिँ भनेर हामी राति पकाउँदैछौँ। 40 किलो छ, 40 किलो ट्याक्कै। यहाँ कराई कत्रो छ हेर्नु न यहाँ। ल हेर्नुहोस् कराई कत्रो छ, मासु कति छ, मान्छे यस्तो छ पसिना आइसक्यो।
सुक्यो है पानी अब लगभग।
अब अलिअलि चटचट गर्न थाल्यो। हजुर लाइट म्यान पनि छ नि, तर अँध्यारोमा यसै त कालो यसरी देखिन्छ अरे, यसै त कालो, यता यता त्यसमाथि अँध्यारोमा नि के देखिन्थ्यो।
अब यहाँ राति राति भयो नि, मामाहरूले मासु पकाएर लिएर आउनुभयो। मासु चाहिँ अब मामाले भन्दा धेरै चाहिँ मै खान्छु होला। मामालाई चाहिँ म चाख्न मात्र दिन्छु योपालि। यो सबै मासु चाहिँ मेरै हो है त। ल ओहो, मासु सबै मलाई होइन मामा?
तिमीलाई नै हो, यहाँ राख्नु।
ओहो।
ट्याक्क राख्ने हो कि अब चाहिँ। एउटा पाले राखेको छ, फेरि पाले फेरि विदेशबाटै झिकाएको, यत्रो अग्लो नेपालमा हाँसु पाइँदैन। हाइटीको IT हो। म खन्याउँ ड्याडी, यो दाबिलो त अब बाफा डेन्जर। बस बस भाइ, आऊ ऊ यहाँबाट छिर न।
एउटा स्टुल भए पनि एउटै खान्थ्यो है भाइ।
हल्का सुन्नु।
म एउटा मुढा ल्याइदिन्छु मम्मीलाई, अनि म भाइलाई बस्न बनाइदिन्छु।
भाइ यहाँ बस्छ नि, खाली भइसक्यो।
ए हो,
होइन, धेर पकाइएछ भनेको।
पुगेन भने बिहान खाने भनेर पकाएको यही बढी होला जस्तो भयो।
अहिलेको पो बिहान खानु पर्ने भयो। डुङ्री खाऊ न दाइ, हुँदैछ डुङ्री के डुङ्री दाइको
टुङ्री टुङ्री
डुङ्री चुसेको
के त छैन भाइ।
दाल छ।
हिजो त केरो खाएको।
अलिकति खान्छौ?
मासु अलिकति खानुपर्छ।
आमा भात त नि।
उमेर अब पुरा 65।
रातभरि हो। कति बज्यो यतिखेर? 1 बज्यो। 1 बजे मासु भएपछि यहाँ के निन्द्रा लाग्नु र हामीलाई होइन? हामी त यस्तै हो। पर्दैन भने आज। किन डराएको अरे तिमी?
बिचमा केसेट कहाँ दुई टुक्रा गर्नु।
हजुर
केटालाई अफिसबाट आएको भाइलाई।
यो त कहाँबाट छुट्यो है? यो त मासुको हो त। यो
अगाडिकै भागमा।
हामी चाहिँ
This is खुकुरी रम।
होइन, हाम्रो घरमा अल्कोहल चाहिँ कहिले पनि चल्दैन। हाम्रो घरमा चाहिँ चिया र मासु चल्छ, कोक र मासु चल्छ। मम्मी ड्रम लिएर बस्नुभयो, आउनु मम्मी।
रबिन नखाने रे।
फुल।
मम्मी
ओ बुढी,
खानु खानु, ड्याडीलाई जाँदै गर।
एक पिस मात्रै मेरो मन राखिदेऊ न।
लो न लो।
लो त, लो त।
मम्मी एक पिस, एक पिस, एक पिस।
खुकुरी रम खाऊ है, खुकुरी रम खाऊ।
मलाई
माइली आइज।
कस्तो जिउ कामेर अनि मासु खानु नपाएर जिउ कामे जस्तो भएर अनि अहिले खाएँ।
खानुपर्छ नि त यसरी हो।
कस्तो जाडो भएको यिनीहरूलाई मासु पनि
राति मध्य राति मध्य राति।
मासु चाहिँ खास चरचर गरेर खानुपर्ने है, मासु के चरचर गराएर।
आऊ है साथी हो, भोलि पर्सि दिवाली फेरि 3 वर्षपछि मात्रै आउँछ।
खाऊ न यहाँ। के किन मान्छे
एकै पिस टिप यहाँ।
यहाँ के
मम्मीले चिया पकाउनु भयो, बाक्लो मिठो है मम्मी।
अनि अहिले बिनु पनि आउनुहुन्छ खाना। ठुलो फुपू माइत आएर बस्न पनि पाउनु भएन है बिचरा।
फुपू चाहिँ बसेको भए नि हुन्थ्यो है, दाईहरू चाहिँ।
ओ ल यहाँ ज्वाइँ साहबहरूको पुरै भिडन्त हुँदैछ। ए
चक्कु छ यहाँ, चक्कु छ त्यहाँ हेर त।
ल हानुमै हानु मिनाजुहरू हानु, के हो भने त अब यस्तै हो। भर्खरसम्म त मैले गरेको है, फेरि यहाँ हातमै कालो छ है, यहाँ अलिकति काम परेर मात्रै हो।
समाको मात्रै उसले
अँ के छ, के छ, ठिक छ? त्रुक्क उठे दाजु। बा के छ त?
हजुर, अल्छी लागिरहेछ।
थकाइले होला हौ, दामी नाचेर अस्तितिर होइन।
थकाइले थकाइ।
अब यहाँ चाहिँ म यो दाइको फोटो ल्याएको थिएँ, यो दाइको फोटो दिन लगाएको, के भन्दा रहेछन् हेरौँ नि त। झोलो सही हो रे, ल्याइदिइहाल्छ नि।
लिएर
यसमा कहाँ अट्छ है रमिला? यसमा चाहिँ अट्छ होला बरु। अहिले उसले घोटौँला अलिअलि।
मिलेर लगाइदिउँ
परै लैजाउँ क्या है रबिन? यो चाहिँ भएको हो।
तल्लो चाहिँ भएको।
ल भयो भयो भिनाजु। यसले भन्दा मासु पाएको है। अब भात पाक्ने खाइहाल्ने। यता झोल मासु छ फेरि छुट्टै, ज्वाइँ ज्वाइँ परेको झोल भातसँग खाने यो, फ्राई खाने यो। खाउँ भिनाजु।
यहाँ बिस्कुट त खाइयो नि खान त।
खाउनु पर्छ।
गरौँ, अरू पनि ल्याउँछु, ल्याइदिन्छु। कस्तो छ नुन सुन सबै पर्फेक्ट छ?
अलिक कम छ नुन,
नुन अलिक कम छ, सुन लागेकै छैन।
नुन अलिक कम हो, सुन त नहालेको म।
महँगो छ।
नुन अलिक कम हो, म नुन थपेर ल्याउँछु अब अलिकति।
थोरै कम छ
त्यही खाना ठिक छ।
होइन, अलिक कम छ।
चिउरासँग नि खाना हुन्छ दिउँसोतिर, रह्यो भने त हो, अहिले फेरि अर्को लट भुटाउँला नि।
आउनु बा, सबमा हान्ने आउनु।
बेडलाई अस्तिको थकाइले अब गरिदिन्छु। टिभी खोल्नु आउनु मलाई।
खान्न बा, खाउँ खाउँ, एक एक पिस चाख्दै गरौँ न, अब भात खाउँला नि।
साँच्चै पिस्यानो भएछ नि है। अहिले कसले भनेको पिस्यानो भयो भने।
हजुर
पिस सानो भयो।
खाना सिटी लागेको हो बिर्ना? खाना सिटी लागेको हो?
सुन खाऊ।
एउटा चाख्नु न।
झ्यापै चाख्नु किन एउटा मात्रै? ठुलो पिस भयो भने त उसिनेको जस्तो हुन्छ नि।
भनेको अचार मोल्छु अनि खानु होला।
मासुले भात पुरै छोपेको मेरो।
मेरो नि भात चाहिँ छैन, मासु मात्रै छ। रबिन बस है त्यता, उताबाट छिर यता।
बाबा हो त्यहाँ।
ठाउँ खाली भएपछि त्यहाँ मान्छे पुग्ने हुने नि।
खाउँ खाउँ ल सदियो, खाउँ खाउँ माइली, खाउँ खाउँ कान्छी, खाउँ खाउँ खानुपर्छ।
नखिच्ने है मासु मासु खाएको बेला लाज हुन्छ क्या।
ए यस्तै बेला त मासु अनि साग मात्रै भएको बेला भन्दा मासु भएको बेला भयो। कर्म दिदीलाई के राखौँ? सबै अचार अचार। हजुर मम्मीलाई के राखौँ,
के राखौँ भन्नु न मम्मी।
के ल्याउँ भनेको?
होइन क्या, एकचोटि बोल्दाखेरि
केही नहाल्ने। म चाहिँ भरे चाहिँ
के खाने ठुली?
है मजाले दिइहाल्यो।
अस्ति जिउँदा पनि जिस्काइस बोको, अहिले मरेपछि
3 वर्षमा मात्रै पाइन्छ, 3 वर्ष बोको फेरि।
भाइ तिमी यार एउटा दाँत निकाल्न नसक्ने नि, मलाई छिप्पेको रहेछ दाँत भन्ने।
छिप्पेकै थियो त दाइ,
जति छिप्पेको भए पनि दाँत त निक्लिहाल्छ नि यार।
निक्लिएन क्या।
मासु काट्ने काम नै 3 दिन 4 दिन भइसक्यो, कहिले सकेन।
यसो मिक्स हालिदिने हो, यसमै हो, त्यसमै हो।
त्यसमा होइन, टाउको छुट्टै, खुट्टा छुट्टै, यो घाँटी छुट्टै दाँत। साथी फाइनल्ली मासु काटकुटको काम सक्यो। अब सरसफाइ काम बाँकी छ मेरो। यहाँ मासु पकाउने जिम्मा चाहिँ मैले यहाँ मान्छे खटाएको छु, एकजना मान्छे, अनि मासु पकाउने मान्छे अर्को खटाएको छु।
धुवाले लागिरह्यो
म दाउरा हाल्ने हो, मासु चलाउनु।
दाउरा हाल्ने, मासु चलाउने।
म चाहिँ मासु चाख्ने,
ए दर्शक यहाँ छन्।
ल ल हुन्छ, म फोन गर्छु यहाँ
अनि मासु
दर्शक होइन मासु चाख्ने।
टावर पनि यता।
घप्लक्क घोप्ट्याएर चाहिँ नफाल्नु, अलि आगो बाल्नु, पानी पर्न लाग्यो। अब
मासु।
मासु डढ्ला है
मासु रगत चलाएर आएको।
फेरि, यसरी त हुँदैन नि भाइ, मजाले आगो बालेर मासु गर्नुपर्छ। यहाँ फेरि
कर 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 कर।
आगै परेन भाइ।
अझै भन्दा ठुलो बाल्ने दाउरा हालिदिने प्याटको मान्छे गएर कुर्सीमा बसेर हो क्या।
राजन भिनाजु काम होइन दाउरा हाल्ने के भरि जो पनि भाषण छाँट्ने भिनाजु भएन।
अँ
भिनाजुलाई खै भिडियो मार्फत भयो भने भिनाजुलाई गाली गर्नु पऱ्यो। ओ भिनाजु हेलो, दाउरा हाल्ने मान्छे कोही?
यहाँ हेर्नु त धुवाले आँसु निक्लेर है।
मासुले आँसु निकालेको मान्छे यहाँ रुन लागिसके। बल्ल त अलि बल्न थाल्यो नि।
चालैतिर गराउँछ ल।
म त यहाँ आगो ताप्न पो आएको जाडो भएर। अब नुहाउनुपर्छ यार, एक कराई पानी त। तर
रविनाको आँसु हेरौँ।
यो मासुको आँसु हो यार। राले
मासु पनि यार चारचोटि पाँचचोटि पकाइसक्यौँ अनि
रोजै मासु पकाएर त के हुन्थ्यो यो छैटौँ लट हो क्या अब।
छैटौँ लट।
अनि सक्छ कसैले अब यो खाने कहिले कहिले हो
अब खाने एकछिनमा सकिहालिन्छ नि खाना त, काम गर्ने बेला मात्रै गाह्रो भाइ। साथी हो हामी फेरि अब मामाको छोरा र म भएर यहाँ मासु पकाउँदैछौँ। मासु पनि यो चाहिँ पाँचौँ लट हो।
पकाउने पकाउँदैछौँ त यार। खै यार दाइ म त यार बोसो खोइ कसले हाल्यो त यार।
बोसो त सिँगै हालेको छ त यार, अनि के हो, कसले हो यो?
खै यो त म त भर्खर बसालेको तर नि किन किन खोइ मनै माने नि एउटा खाएँ त यार।
काँचै छ है, काँचै छ,
काँचो होइन मासु हो,
काँचै खा यार, काँचै छ भाइ।
मन मान्नु पऱ्यो नि दाइ,
हेत्तेरी यार, यसले पनि पकाउँदा पकाउँदै सक्ने रहेछ।
मनै मान्दैन त अनि।
मन मान्दैन भनेर काँचै खाएर छेरौटी लाग्ला 75 फेरि 75 75 गर्दै छुर छुर
लागोस् है दाइ लागोस्। छ्या
छर्दै हिँड्ला फेरि।
छ्या मिल्नु कि ओकाल्नु हो यो त।
यो त छैटौँ लटको मासु हो यार। अब आज चाहिँ यो चाहिँ हाम्रो लास्ट, यो दिवालीको लास्ट मासु पकाइ हो। अर्को दिवालीमा हामी फेरि यस्तै गरी भयङ्कर मासु पकाउँछौँ
दाजु मिठो हुँदो रहेछ यार मासु त काँचै भयो नि।
है। काँचो मासु झन् मिठो हुन्छ नि भाइ, हल्का नुन लाग्नुपर्छ। आथा आफ्नै तिग्रो पाकिसक्यो यार।
साह्रो मिठो भयो यार।
बोकाको तिग्रो पकाउँदा पकाउँदै आफ्नै तिग्रो पाक्ला हो। हुन त यो पनि बोकाकै, ए
बोकाकै हो।
बोकाकै मासु हो होइन त।
ठुलो बोका र सानो बोकामा फरक छ।
के भन्छ फेरि मलाई भन्छ यार फेरि।
तपाईँले बोका भनेको त, तपाईँले पालेको बोका भनेको
अनि के भनेको त? आथा कता कता पोलो पोलो यार, हेट
दाइ। अरू त त्यस्तै हो खै, अब यो बोकाको रस खाने नि पोलिहाल्यो। अब बाँकी यसो विचार गर्नु है, आगो ठुलो छ।
बदमास हावा बोल्छ यार, सब ठग यार।
दाउरा हाल, दाउरा हाल अहिले दाइ।
यो संसारमा नठग्ने भनेको म मात्रै रहेछु। म आएपछि अनि दाउरा हाल दाउरा हाल दाउरा हाल, दाइ आएपछि अहिले सब सिधै सक्नुपर्छ अरे।
अहिले दुख नदिउँ भनेर नि त। चट्ट बनाउनु पर्छ। हाल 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 भिना।
त्यही भन्नु अलिकति प्लेटमा लिएर
अब यहाँकुलो पकाउने कार्यक्रम छ मेरो चाहिँ यहाँ यहाँकुलो। त्यसपछि यो गर्दनको मासु हो। बोकाको छालाको गर्दन चाहिँ यस्तो बाक्लो बाक्लो थियो, गर्दनको छाला चाहिँ यस्तो बाक्लो बाक्लो, एकदमै बाक्लो यत्रो रहेछ। 3 वर्षको बोको पकाउनु पर्ने छाँटकाँट हुँदैछ यहाँ। यहाँ हाम्रो भिनाजु हुनुहुन्छ। भात खाइसकेपछि देखाएँ, मासु चाहिँ दिनँ क्या हो मैले भिनाजुलाई, कि दिएँ?
मासु हड्डी मात्रै बाँकी रह्यो।
सब मासु खानुहुन्न रहेछ, 2 पिस मासु खाने मान्छे त के दियो अलिकति निम्तो मान्ने है भिनाजु। भित्रै नहाल, बाफले भसक्कै पार्ला फेरि। ल बोक रबिन बोक, राख एकछिन, चलाउ त एकचोटि मजाले। रिल हान भान्जा, खाउँ अब यहाँ बस। के खाने भन?
छाला बाक्लो गर्दनको छाला
ल्याउ
कुन सरको हो त्यो?
ल्याउ ल्याउ ल्याउ, खाऊ न खाऊ, ल खाऊ।
छोड्नु।
हामी आज दिनभरि बस्ने, टन्न मासु खाने। फोकस भान्जा।
तपाईँ के खाने? तपाईँ के खाने?
म बोसो बोसो
खानु
बोसो खोइ त बोसो हरायो नि, कहाँ छ खोइ?
अझ मुन्छ।
रियाज के खाने?
म छाला छाला।
यति खाइसकेर जानुपर्छ। बोसो होइन हो?
अँ
छाला हो। कोही मान्छे आयो भने भन है, लुकाइहाल्नुपर्छ। जुठो हालिदिउँ क्या बरु? जुठो हालेपछि त कसैले खाना परेन, दिनु परेन नि त।
पानी आइरहेछ, आउँदैन होला मान्छे त। पानी आइरहेछ, मान्छे आउँदैन होला। मासु भनेपछि दाइ जुठो भयो नि जसले नि खाइदिन्छ यार।
के खाने हो है? मिठो चिज त जसले खान्छन् फेरि। कहाँ गयो यार?
3 वर्ष छाला।
आथा
तपाईँको पनि तातो छैन क्या, अलिक पोलिहाल्छ नि दाइ। ए झन् लड्ने यार।
ए पानी पर्ला है, पानीमा नपाइले है, पानी पऱ्यो भने बिग्रिन्छ, झोल हाल्नै पर्दैन फेरि।
झोल हाल्नै पर्दैन।